We are pig farmers, happy as can be, working hard in the field so free. Welcome to Arjun Farmhouse, it's grand, with pork and piglets, finest in the land.
Hello नमस्ते सबैजनालाई, म अर्पण करण, तपाईँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। अनि तपाईँहरू सबै सन्चै आरामै सकुशल हुनुहुन्छ भनेर मैले आशा गरेको छु। अनि म पनि सन्चै छु, आरामै छु। अनि चाहिँ यही उपलक्ष्यमा चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने हामी सबै सन्चै छौँ, आरामै छौँ अनि सब एकदम चकाचक छ नि त। त्यही भएर परमेश्वरलाई धन्यवाद। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि आज हाम्रो फार्म हाउस बागमाराको थर्ड फार्म हाउसमा चाहिँ हामीले दुईटा बङ्गुरको खोर थपेछौँ। अनि त्यसमा चाहिँ हामीले बङ्गुरहरू माउहरू पनि राखिसक्यौँ। अब तिनीहरूले चाँडैभन्दा चाँडै पनि बच्चा पनि पाउँछ। अनि त्यो खोरमा चाहिँ हामीले चाहिँ कसरी बनायौँ, कति खर्च लाग्यो, के भयो भनेर चाहिँ यो भिडियो बनाएको। अनि त्यो भिडियो चाहिँ मैले भन्नु भन्दाखेरि पनि तपाईँहरूले त्यहाँ डाइरेक्ट भिडियोमा गएर हेर्दा चाहिँ अलिक राम्रो हुन्छ होइन त। त्यही भएर हामी चाहिँ अब चाहिँ भिडियोमा गएर आफै हेर्नेछौँ है त। अनि यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो सोलिङ चाहिँ हिजो नै बाबा र एकजना मिस्त्री दाई मिलेर गरेर भ्याइसक्नु भएको थियो। अब यसलाई चाहिँ हामीले काम भनेको चाहिँ प्लास्टर गर्ने हो। अनि चाहिँ हामीले चाहिँ यो एक बाल्टिन यो छ नि, बाल्टिनमा बालुवा बोकेछौँ नि, यो 3 बाल्टिन बालुवा भयो भने चाहिँ एक बोरा हुँदो रहेछ क्या। अनि त्यसरी चाहिँ हामीले यसरी बोकेछौँ। अनि हामीले चाहिँ यहाँ चाहिँ छ बोरामा एक बोरा सिमेन्टी मिसाउन लाग्छौँ कि। अनि हामीले चाहिँ यहाँ दुई दुई बोराको सिमेन्टीको भान गर्दैछौँ। अनि यसरी चाहिँ हामीले प्लास्टर गर्नलाई बालुवा बोकेछौँ है। यहाँ चाहिँ
3 भन्ने बित्तिकै मलाई भनिहाल्छ। बाबु 3 भयो।
दुई।
अब 2। कसो निस्किन्छ?
अनि अघिदेखिबाट चाहिँ हामी सिमेन्ट कुरेको थियौँ, सिमेन्ट चाहिँ भर्खर आयो। अनि चाहिँ सिमेन्ट नआएको भएर चाहिँ हामीले चाहिँ यहाँ तरुलको उस भएको भएर तरुल खन्दै थियौँ। ठ्याक्क तरुल खनेर तरुलदेखि नै सिमेन्ट पनि आउने भयो कि। ए यहाँ अब यत्रो रहेछ, अब यसलाई निकाल्ने हो। थाकियो। त्यसो भए के हो? के अरे च्याउ? ए यो ढुवाको यो तरुल हो।
यहाँ काट्नु चल्दैछ, काट्नु।
तपाईँ सक्नु म चल्छु। ओ बाउ बोली आमा।
हेर्नुहोस् तरुल हाम्रो बारीमा हेर्नुहोस्। ओ माइला यता हेर है तरुल के तरुल हो यहाँ त हाम्रो त यस्तो तरुल हेर,
बाबा ए बल
हेर यहाँ
बाबा गाडीमा हाल्दिनँ उचाल्नु।
गाडीमा बोलेरो तयार छ, बोलेरो जान्छु। हाम्रो माइलाले खुब देखाएको थियो नि माइलाले।
बाबा बाबा बाबा।
ल यसरी बागमारा बङ्गुरको खोर बन्दैछ। हेर्नुहोस् जग्गा यहाँबाट लिएर बहिनी भएको सम्म हाम्रो जग्गा हो। ए नानी बाले उस गर्दैछन्, यता काम चल्दैछ। ए दाना उठाई बङ्गुरलाई दाना दिई आई खोर बनाउन लागेको। यी हाम्रो घर बागमाराको घर, टोयलेट, अनि यी बङ्गुरको खोर, यी बङ्गुरको खोर, बाँस गाडी, हाम्रो बोलेरो गाडी। यहाँ हेर्नुहोस् आँपको बुट्टा, लिच्चीको बुट्टा, सुन्तलाको बुट्टा, एपोगराको बुट्टा छ। भोलि ठुलो हुँदा देखाइदिन्छु है। ल हेर, इस आमाबाट छुट्टाएको धेरै भएछ, एक हप्ता नि भएको छैन। निकै ठुल्ठुलो छन्, लड्ने, दाना खाने। ए 10वटा छ यी दाना।
दाना खाने ढोड, दाना खाने ढोड यस्तो बनाउनुपर्छ। दाना खाने ढोड सानोलाई। हेर्नु बङ्गुरहरू 10वटा छ।
आधा आधा भयो होइन, आधा भयो, अब आधा बाँकी। के हो रे? ए
अनि हिजो बेलुकातिर हामीले यसरी प्लास्टर गरेर भ्यायौँ। अनि यसलाई चाहिँ अब हामी 2 दिन जति सुक्न दिन्छौँ है त। त्यसपछि चाहिँ हामीले ब्लक लाउनेछौँ। ल ब्लक लाउन पनि सुरु भइसकेको छ, ढोका अडाइसक्यौँ।
यता ग्याप
अब यहाँ खतरा हुँदैछ अब।
उता जाने कि यता हाल्ने?
कता जान्थ्यो जाउँ न।
उता जान्छु, जान्छु, कता जानु?
चिनचेन खाजा खाजा।
कुखुरालाई खाने एक नम्बरको भिटामिन दाना लाखा, भिटामिन दाना खा लाखा। ए ल मादेर खान्छन् कि। 10वटा छ नि।
अनि हामीले पनि खाजा खायौँ। अनि बङ्गुरको पाठाहरूलाई पनि थोरै खाजा दिएको क्या मम्मीले।
एकदम कारको छ यो। यो सानो।
अनि हामीले चाहिँ यो बान्डो सान्डो यो सबै लाएर गइसकेको थियौँ। अनि अब चाहिँ हामीले चाहिँ मम्मी र म मिलेर चाहिँ हामीले के बनाउनु लाग्छौँ भन्दाखेरि डोटके बङ्गुरलाई खाना खाने ठाउँ।
Underneath the mountain sky so blue, pig farmers with a job to do. They dig the earth with calloused hands, dreams of better life in distant lands. Morning sun on fields so wide, sweat and toil can't hide their pride. Pigs grow stout, their bellies full, farmers' hearts keep beating full. Happy hearts in Nepal's land. Life is hard but oh so grand. Singing songs of work and play, smiles reach out to greet the day. Every dawn brings new resolve, challenges they will dissolve. As winds blow through the fertile ground, laughter's melody in every sound. Children's laughter echoes clear, families close, no need for fear. They stride through life with heads held high, hope and joy that never dies. Happy hearts in Nepal's land. Life is hard but oh so grand. Singing songs of work and play, smiles reach out to greet the day.
ल तपाईँहरूले हेर्नु सक्छ, इन्डियाभन्दा ठुलो आइडिया हो अरे नि। काठको इन्डियाभन्दा ठुलो आइडिया।
मम्मीले चाहिँ यहाँ काठको रुख नभेटेपछि जाबेले नै यसरी बनाइदिनु भयो कि, त्यही भएर इन्डियाभन्दा ठुलो आइडिया हो भनेको नि त।
उनी चाहिँ हाम्रो अर्जुन फार्म हाउसको खोर बनाउने मिस्त्री हुन्।
अनि ज्यामी चाहिँ
के को मिस्त्री भएर
यहाँ चाहिँ ज्यामी यहीँ मिस्त्री, स्त्रीबाट मिस्त्री हुनु भयो नि। हेलो, क्यारी च्याउ
हजुर यो मकै दिन्छु कि
हो र दिन्छु।
हेर्नु त, हाम्रो मकै खाने हाम्रो बङ्गुरले त्यसो गरेर यो खङ्गेहरू पनि खान्छ कि खाँदैन कि क्या छोरा पनि सकेन अब।
मिस्त्रीजी क्यारी च्याउ
बोल्दिनँ
बोल्दिनँ।
म त बोल्दिनँ हो।
हामीले त्यहाँ यस्तो बनाएर यहाँ दाना हाल्ने ठाउँ बन्दैछ। यहाँ स्त्रीबाट मिस्त्री भयो कि
त्यो भएर स्त्री हुन्छ। दाना खाने ठाउँ यस्तो हुनुपर्छ है। यसो गरेर यहाँबाट स्वाट्ट हाल्यो,
स्वाट्ट हाल्ने यत्तिकै यहाँ छ्वाट्ट बस्छ होइन।
भइहाल्यो यो त। यो 2 वर्षमा 20 किलो बनाउने, 20 किलो किलो है, 40 किलो, 80 किलो, 100 किलो हुनुपर्छ।
100 किलो अलिक थोरै भन।
100 किलो त हुनुपर्छ, कति गर्नुपर्छ। 100 किलो भएन भने त कहाँ हुन्छ कि 100 किलो भयो भएपछि त
के को इन्जेक्सन मम्मी?
यो स्वाइन फ्लूको, स्वाइन फिभरको।
स्वाइन फिभर 2 महिना पुगेर हाल्नुपर्छ होइन यो सुई। अहिले दाना माग्यो रमाई रमाई, अहिले सुई हालिदिन्छ नि यिनले, भाग्छिन्।
अनि त्यो एउटा तोरीको फुल देखिन्छ नि त। अन्त अब त्यो कलम भेटेँ।
ल टिन हालेर दुईवटा माउ आइसक्यो यहाँ उताको।
अघि नै सक्यो
यहाँबाट बङ्गुरहरू आएर यहाँ नयाँ बङ्गुरहरू।
हामी नयाँ नै हुनु किन ठुलो यताहरू ठुलो भयो, यताहरू मर्नु हुन्छ।
अनि हामीले चाहिँ खोर बनाएर भ्यायौँ। अनि चाहिँ यो खोरको खर्चको विवरण चाहिँ यस प्रकारको छ। सिमेन्टलाई 800 को दरले 10 बोरा खर्च भएको थियो 8000, बालुवा 8000, ब्लक 9300, गेट दुईटालाई 300 रुपियाँ अनि मिस्त्री चार्ज 4500 जम्मा जम्मी गरेर हाम्रो मेन खर्च चाहिँ 30,100 रुपियाँ खर्च भएको थियो। अनि चाहिँ हामी चाहिँ कति कामहरू चाहिँ आफैले गरेको हुनाले अनि चाहिँ यो रड टिनहरू आफ्नै भएको हुनाले चाहिँ हामीलाई धेरै सस्तोमा हामीले खोर निर्माण गर्न सक्यौँ। धन्यवाद। जय मसीह।